नमस्ते सबैजनालाई। आज मेरो पहिलो एक्सपिरियन्स हुनेछ यो बाइकमा एक्सपल्स 200। यसलाई राइड गर्नुभन्दा अगाडि मेन्टेनेन्स गर्नुपर्नेछ, सर्भिसिङ गर्नुपर्नेछ। सर्भिसिङ गर्दाखेरि के के चेन्ज गर्नुपर्छ मलाई थाहा छैन, तर म यसलाई आज सर्भिसिङ गरेको सबै भिडियोहरू आज यो भ्लगमा आउनेछ। अन्तिमसम्म हामी हेर्नेछौँ। यो मेरो पहिलो अनुभव हो एक्सपल्समा, मेरो यो पहिलोचोटि अनुभव हो।
ल बाइक स्टार्ट भयो, अब गइहाल्नुपर्छ। बाटो चाहिँ एकदम झकास छ दामी। यो बाटोको भ्यूले पनि मान्छेको स्टोरीमा वर्षमा एकचोटि चाहिँ रङ्गिन बनाइदिन्छ। फुल्ने टाइममा चाहिँ धेरै मानिसहरूको स्टोरी फेसबुक हरेक ठाउँमा चाहिँ सजिन्छ, जे होस् सबैको लागि लोकप्रिय हुन्छ। अब यहाँ एकचोटि तोपौँ न होइन, एकचोटि सर तोप्ने हो नि त। यस्तै हुन्छ भिडभाडमा। ओ आइहाल्छ है, एउटा चोक सकिएको बित्तिकै अर्को चोक आइहाल्छ। स्पिड त कुदाउन पाइँदैन, त्यो त ठिकै हो होइन, स्पिड किन कुदाउनु र, ठिकै कुदाउने हो। तर जाम चाहिँ भक्को भएकै गर्छ क्या। महालक्ष्मी स्थानमा अघि हामीले रोक्यो, अब फेरि एकान्त कुना आइहाल्यो। एकान्त कुनामा अलिकति खुला होला जस्तो भयो, एकान्त कुना आयो, यहाँ पनि एकैछिन। तर जाम चाहिँ भक्को भएकै गर्छ क्या। अब यो चोक सक्यो, यो चोक सक्यो, सरर जाने हो, यो चोक सकिन्छ। यो चोक सकेपछि ल अलिकति खुला भयो, अब अलि अगाडि बढौँ है भन्यो, फेरि अर्को चोक आउँछ, अर्को चोकमा फेरि रोक्यो। ए एक्सपल्स त मेरो खुट्टाले त दामी भ्याउला जस्तो छ त हौ। ओइ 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 ल ल एकैछिन के हो यस्तो। आज चाहिँ यो एक्सपल्सलाई राम्रो मेन्टेनेन्स गरेर सर्भिसिङ गरेर दामी बनाएर कुदाउँ भनेर आएको, तर यसको अलि धेरै काम गर्नुपर्ने रहेछ। आज अलि नभ्याउने पर्यो। अलरेडी तिनवटा बाइकलाई सर्भिसिङ गर्नलाई त्यहाँनिर रेडी गरेर राखेको रहेछ। अहिले त्यो गरे पछाडि मेरो गऱ्यो भने त फेरि मैले त कुर्नुपर्ने 3-4 घन्टा कुर्नुपर्ने रहेछ। एउटा बाइकलाई 2 घन्टा लाग्छ भने सर्भिसिङ गर्नलाई 2 घन्टा भनेपछि 3 दुना 6, 6 8 घन्टा, 8 घन्टासम्म मैले कुर्न त सक्दैन। म भोलि आउँछु भनेर म चाहिँ हिँडिदिएँ। यो हो नि त लाइन, पर बत्ती बलिरहेको छ, यहीँदेखि देखिहाल्यो। अब यहाँदेखि यस्तरी स्लो गर्दै लान पाइयो नि त, अनि चट्ट त्यहाँ रोक्ने। वा यसरी 1 सेकेन्ड 2 सेकेन्ड भए पनि बत्ती भएपछि त थाहा हुन्छ नि त, यति सेकेन्ड रोक्ने हो, यहाँदेखि फेरि उड्ने हो भन्ने कुरा थाहा हुन्छ नि त। यो बाटो चाहिँ बबाल छ है, दामी छ। अनि यहाँबाट अब सर जाने हो। अब खासमा म सर्भिसिङ मात्र गर्न आएको, तर अब म टियु पुगेर आउँछु। सट्टसँगले अब टियु पुग्ने, टियु पुगेर काम ल्याटब्लेट सघाउने, अनि काम सकाएर फर्किने, अनि फर्केर फर्किने फर्किने, ओ फर्केर फर्किने, त्यति नै हो।
वरपर टाउको हलाउँदै यो सुन्दर भ्यूलाई हेर्नु बाहेक अरू मेरो केही पनि उपाय रहेन, किनभने आज मेरो बाइक पनि सर्भिसिङ भएन र फेरि यहाँ आइपुग्दाखेरि कर्मचारीहरू पनि कोही छैन, कोही खाजा खान गएको, कोही कता कता गएको। अब फेरि 3 बजेदेखि खोल्ने हो कि 2:30 बजेदेखि खोल्ने हो, अनि मेरो काम कम्प्लिट गरेर जान्छु। मेरो काम चाहिँ यो बिल्डिङमा हुनेछ।